केपी ओलीले दमकमा अग्लो टावर ठड्याए र आफू चाहिँ होचो भए। पाथीभरा भनेर भन्थे, अहिले मुक्कुमलुङ हो भन्ने कुरा तपाईहरुले जसरी स्थापित गर्नुभएको छ, त्यो स्थापित गरिसकेपछिको मुक्कुमलुङमा केबल कार चढाउने भन्ने उनीहरूको कुरो छ। केबल कार चढाएपछि विकास भइहाल्छ भनेर भन्छन्। विकास हुन्थ्यो भने टावर ठड्याएपछि केपी ओली टावर भन्दा अग्लो हुनुपर्ने भयो, कसरी होचो भए? यदि टावर ठड्याएरै विकास हुने भए, केबल कार बनाएरै विकास हुने भए हामीले धेरै बनाइसक्यौँ। देशमा धेरैवटा केबल कार बनिसक्यो, धेरैवटा टावर बनिसके। अनि फेरि देशभरि एउटा आवाज छ, त्यो आवाज भनेको के हो भने हामी कहीँ पनि पुगेका छैनौँ भन्ने आवाज। हामी कहीँ पनि पुगेका छैनौँ, हाम्रो केही विकास पनि भएको छैन, यो देशमा निराशा मात्रै छ, यो देशमा केही प्रगति नै छैन, यहाँ केही हुनै सक्दैन र यो सबै गडबड उमा सिंहासनमा बस्नेहरूले गरिरहेछन् भन्ने आवाज। त्यो आवाज कहाँबाट आयो? त्यो आवाज यदि उनीहरूले भनेको विकासले विकास गरेको भए आउने थिएन। उनीहरूले गर्ने भनेको विकासले हामीलाई विकास जस्तो महसुस गराएको भए त्यो आवाज आउने थिएन। एकचोटि म सिन्धुली बजारको त्यो चोकमा उभिएको एकजना साथीले त्यहाँ जुनारको सिमेन्टको मूर्ति देखाएर भन्नुभयो, यहाँ हिजो अस्ति गजबको रुख थियो, काम गर्ने मान्छेहरू, रिक्सा चलाउने मान्छेहरू दिउँसो गर्मी हुँदाखेरि यो रुख पनि आएर सुत्थे, आराम गर्थे, मान्छे बसेर गफ गर्थे। अब त्यो रुख काटेर त्यसको ठाउँमा के बनायो भन्दा सिमेन्टीको जुनारको मूर्ति बनाइदिए। यही हो नि त विकास। उनीहरूले बनाएको विकास के हो भने रुख काट्ने अनि सिमेन्टीको मूर्ति बनाउने। जलविद्युत हाम्रो सबभन्दा ठुलो कुरा हो भनेर भएभरको खोला नाला तपाईँको ज्याकेटको खल्तीदेखि सुटकेसदेखि सिंहदरबारदेखि मल्टिनेसनल कम्पनीसम्म अनेक अनेक तपाईँको चाहिँ हाइड्रो परियोजना, यो हाइड्रो त्यो हाइड्रो भने त्यसपछि बाँध बाँध्न थाले। कतिले खल्तीमै राखेर सेयरको व्यापार गरिरहेछन्, अहिले पनि गरिरहेछन्। कतिले बाँध बाँध्न थाले, यता बाँध बाँध्यो, बाँकी सबै वातावरण खतम। यसै गरेर विकास हुन्छ भने हाम्रा सबै पानीका स्रोतहरू सुक्दै गए, हाम्रा सबै सभ्यताले बनाएर लिएर आएका सबै कुराहरू मासिँदै गए, अनि मासिँदै मासिँदै गएर हाम्रो पहिचान नै मासिने स्थिति पैदा भयो। अनि भयो त उनीहरूको विकास। उनीहरूको विकासलाई तपाईँको चोरी औँलो देखाउँदै उता हिमालमा सबै हिउँ सकियो। हेर्नुहोस्, अब कुन पानी आएर तिनको हाइड्रो चल्छ? उता हिमाल सबै हिउँ सुकेर खत्तम। अब हाइड्रो एउटा खोलामा 5 ठाउँमा बाँध बाँधेको छ। यही हो उनीहरूको विकास। उनीहरूले भनिरहेको विकास यही हो। यही गर्यो भने हामी सबको विकास हुन्छ, देशको पनि विकास हुन्छ भनेर भनेका भने छन्। टावरहरू खडा गरेका गरै छन्, यता टावर उता टावर खडा गरेका गरै छन्। हामीलाई गाउँ गाउँमा वडा अध्यक्षहरूले पनि, पालिकाका मेयर सेयरहरूले पनि यही भनिरहेछन्, यही हो विकास, यही विकास, यही गर्यो भने विकास हुन्छ भनेका छन्। ल डोजरले हान्दा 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 यसो केही हुन नपाइकन सबै पहिरो जान थाल्यो, वार वार बाढी आउन थाल्यो। अब सम्हालिदिन्छ कसले? हाम्रो पहिचानको, मुकुमलुङको पहिचानको प्रश्न भनेको सम्पूर्ण नेपालीको सभ्यताको प्रश्न हो, हाम्रो सुरक्षाको पनि प्रश्न हो। हाम्रो घर कहाँ हुन्छ भोलि, हामी के खान्छौँ, त्यो खाने मकै कोदो धान कहाँ उब्जिन्छ, त्यो उब्जिने ठाउँको सुरक्षा कसले गर्छ? खालि विकास भनेको छ सिमेन्टको पछाडि कुदेको छ, अलकत्राको पछाडि कुदेको छ, अनि त्यही सबै विकास हो भनेर भनेको छ। अनि जनताको आधारभूत सभ्यता बोकेका ठाउँहरू, जनताको हात खुट्टा सिप चल्ने कुराहरू, यो सबै कुराहरूलाई चाहिँ जरैदेखि उखालेर फ्याँकिदिने। अनि मान्छे जति जाऊ विदेश, विदेश जाऊ, अब यहाँ काम गर्ने होइन, अब यहाँ सिप चलाउने होइन, अब यहाँ मेहनत गर्ने होइन, अब यहाँ प्राण, हामी जुन जुन बोट बिरुवाबाट प्राण उब्जाउँछौँ त्यो प्राण उब्जाउने होइन, अब के गर्ने, सिधै पैसा उब्जाउने।
पैसा कसरी उब्जाउने? जाऊ विदेश। अब विदेश जहाँ जहाँ हाम्रा छोराछोरीहरू जान आज कम्मर कसेर उभिएका छन्, लाइन लागिरहेका छन् विदेशको एम्बेसीतिर, ती विदेशीहरूले ल हाम्रो त गडबड भयो, हामी ल्याउँदैनौँ भनेको दिन हाम्रा केटाकेटीले गर्ने के खाने? तिनले यो धरतीमा सपना के सजाउने? मुकुमलुङको संरक्षणको कुरो, हाम्रो पहिचानको कुरो, हाम्रो इज्जतको कुरो, हाम्रो सभ्यताको कुरो हाम्रो उत्पादनसित पनि जोडिन्छ, हाम्रा केटाकेटीका सपनासित पनि जोडिन्छ। र त्यो सपना, त्यो उत्पादनको धरती नै बाँझो बनाइसकेर कस्तो विकास गर्न खोजेको, कस्तो केबल कार कुदाउन खोजेको, जुन केबल कारमा नेपाली जनताको सपना कुद्दैन, त्यो केबल कारमा केही मान्छेहरूको कमिसन मात्रै कुद्छ, केही मान्छेहरूको भ्रष्टाचार गरेर कमाएको सम्पत्ति मात्रै कुद्छ, अथवा अनेक किसिमको चाहिँ व्यापारी छन्, अनेक किसिमका हाम्रा 101 भ्रष्ट व्यापारीहरू छन्, न कर पुरा तिर्छन्, न तपाईँको चाहिँ सिधा तरिकाले व्यापार व्यवसाय गरेका छन्। रातारात कहिले कुन पैसाको खेल गरेर, कहिले कुन पैसाको खेल गरेर बनाउन लागि हुन्छ यस्तो केबल कार। त्यहाँबाट हाम्रा सपनाहरू कुद्दैनन्, त्यहाँ हाम्रो केही हुनेवाला छैन। तर हामीलाई भन्छ विकास भनेको त्यही हो। विकास भनेको त्यही हुन्थ्यो भने धेरै टावर खडा गरिसकेर हामी फेरि पनि अविकसित किन भयौँ? कुन चेतनाले बनाइरहेछ त्यो? त्यो चेतनामाथि हामीले प्रश्न गर्नुपर्नेछ, त्यो व्यवहारमाथि हामीले प्रश्न गर्नुपर्नेछ, त्यस्तो काम गर्ने बजेटमाथि हामीले प्रश्न गर्नुपर्नेछ, ती राजनीतिक दलहरूमाथि प्रश्न गर्नुपर्नेछ र त्यो चेतना बोकेर हिँड्ने सबका सबमाथि हामीले प्रश्न गर्नुपर्नेछ। त्यो प्रश्न गर्ने यो सभामा तपाईँहरू जतिजना उपस्थित हुनुभएको छ, तपाईँहरूको चेतनालाई सलाम छ। यो चेतना हो जो सानो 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 झिल्को हुँदै हुँदै भोलि ठुलो आगो बनाउनु पर्नेछ यो चेतनालाई। र यो चेतनाको मार्फतबाट मात्रै हामीले हाम्रा सपना गुडाउने अर्कै किसिमको विकास, जहाँ हामीलाई कुनै डर हुँदैन, जहाँ हामी खाली बस्दैनौँ, जहाँ हामीले सपना खोज्न विदेश जानु पर्दैन, यही धरतीमा हाम्रो सपना, हाम्रो पहिचान, हाम्रो इज्जत, हाम्रो संस्कृति र हाम्रो आफ्नो विकास त्यो लिएर आउनको निम्ति यो जुन जागरुकता छ, यो जागरुकता धेरै महत्त्वपूर्ण छ। यो कायम राख्नुहोला। यो सङ्घर्षमा हामी सबै साथै छौँ। यो सङ्घर्ष एक न एक दिन सफलतामा पुग्छ। त्यो सफलतामा पुग्ने दिन नजिक ल्याउनको लागि हामीले सबै फ्रन्टबाट, ज्ञानको फ्रन्टबाट, सडकको फ्रन्टबाट, पत्रकारिताको फ्रन्टबाट, सबै फ्रन्टबाट हामीले मेहनत गर्नुपर्नेछ।
उपनिवेशकारी अतिक्रमणकारी मुकुमलुङ छोड। उपनिवेशकारी अतिक्रमणकारी मुकुमलुङ छोड। मुकुमलुङ मुन्दुमी आस्थाको स्थल संरक्षण गर। मुन्दुमी स्थलको अतिक्रमण बन्द गर। मुन्दुमी स्थलको अतिक्रमण बन्द गर। मुकुमलुङमा केबल कार निर्माण खारेज गर। मुकुमलुङमा केबल कार निर्माण खारेज गर। अहिले बाटो काट्नको लागि हामी अलि हतारमा छौँ। हामी बिस्तारो नै हाम्रो मार्च पास हुनेछ। मुकुमलुङमा केबल कार निर्माण खारेज गर। मुकुमलुङमा केबल कार निर्माण खारेज गर। गिरफ्तार गरिएका तीन योद्धा बिना शर्त रिहाई गर। गिरफ्तार गरिएका तीन योद्धा बिना शर्त रिहाई गर। जनपद र सशस्त्र प्रहरी फिर्ता गर। जनपद र सशस्त्र प्रहरी फिर्ता गर। मुकुमलुङमा सैन्यकरण बन्द गर। मुकुमलुङमा सैन्यकरण फिर्ता गर। मुकुमलुङमा सैन्यकरण बन्द गर। प्रदेशको नाम कोशी खारेज गर। प्रदेशको नाम कोशी खारेज गर। आदिवासीहरूको अतिक्रमित भूमि फिर्ता गर। आदिवासीहरूको अतिक्रमित भूमि फिर्ता गर। आदिवासीहरूको अतिक्रमित भूमि फिर्ता गर।
समुदायको गठबन्धन जिन्दाबाद। समुदायको गठबन्धन जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। उपनिवेशकारी अतिक्रमणकारी मुकुमलुङ छोड। उपनिवेशकारी अतिक्रमणकारी मुकुमलुङ छोड। मुन्दुमी स्थल आस्था संरक्षण गर। मुकुमलुङ मुन्दुमी आस्थाको स्थल संरक्षण गर। मुन्दुमी स्थलको अतिक्रमण बन्द गर। मुन्दुमी स्थलको अतिक्रमण बन्द गर। मुकुमलुङमा केबुलकार निर्माण खारेज गर। मुकुमलुङमा केबुलकार निर्माण खारेज गर। गिरफ्तार गरिएका योद्धाहरू बिना शर्त रिहाई गर। गिरफ्तार गरिएका योद्धाहरू बिना शर्त रिहाई गर।
हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। प्रदेशको नाम कोशी खारेज गर। प्रदेशको नाम कोशी खारेज गर। सम्पूर्ण उत्पीडित जाति जनजाति एक हौं। सम्पूर्ण उत्पीडित जाति जनजाति एक हौं। मुकुमलुङमा सैन्यकरण बन्द गर। मुकुमलुङमा सैन्यकरण बन्द गर। आदिवासीहरूको अतिक्रमित भूमि फिर्ता गर। आदिवासीहरूको अतिक्रमित भूमि फिर्ता गर। उपनिवेशकारी अतिक्रमणकारी मुकुमलुङ छोड। उपनिवेशकारी अतिक्रमणकारी मुकुमलुङ छोड। मुकुमलुङ मुन्दुमी आस्थाको स्थल हो, संरक्षण गर। मुकुमलुङ मुन्दुमी आस्थाको स्थल संरक्षण गर। मुन्दुमी आस्थाको अतिक्रमण बन्द गर। मुन्दुमी स्थलको अतिक्रमण बन्द गर। मुन्दुमी स्थलको अतिक्रमण बन्द गर। मुकुमलुङमा केबुलकार निर्माण खारेज गर। मुकुमलुङमा केबुलकार निर्माण खारेज गर। मुकुमलुङमा केबुलकार निर्माण खारेज गर। ताप्लेजुङमा गिरफ्तार गरेका तीन योद्धा बिना शर्त रिहाई गर। ताप्लेजुङमा गिरफ्तार गरेका तीन योद्धा बिना शर्त रिहाई गर। ताप्लेजुङमा गिरफ्तार गरिएका तीन योद्धा बिना शर्त रिहाई गर। मुकुमलुङबाट जनपद र सशस्त्र प्रहरी फिर्ता गर। मुकुमलुङबाट जनपद र सशस्त्र प्रहरी फिर्ता गर। सबै उत्पीडित जाति जनजाति एक हौँ। सबै उत्पीडित जाति जनजाति एक हौँ। मुकुमलुङबाट जनपद र सशस्त्र प्रहरी फिर्ता गर। जनपद र सशस्त्र प्रहरी फिर्ता गर। मुकुमलुङ सैन्यकरण बन्द गर। मुकुमलुङमा सैन्यकरण बन्द गर। मुकुमलुङमा सैन्यकरण बन्द गर। आदिवासीहरूको अतिक्रमित भूमि फिर्ता गर। आदिवासीहरूको अतिक्रमित भूमि फिर्ता गर। आन्दोलन जारी छ। मुकुमलुङमा सैन्यकरण बन्द गर। मुकुमलुङमा सैन्यकरण बन्द गर। जनपद र सशस्त्र प्रहरी फिर्ता गर। जनपद र सशस्त्र प्रहरी फिर्ता गर। ताप्लेजुङमा गिरफ्तार गरिएका तीन योद्धा बिना शर्त रिहाई गर। ताप्लेजुङमा गिरफ्तार गरेका तीन योद्धा बिना शर्त रिहाई गर। ताप्लेजुङमा गिरफ्तार गरेका तीन योद्धा बिना शर्त रिहाई गर। मुकुमलुङमा केबुलकार निर्माण खारेज गर। मुकुमलुङमा केबुलकार निर्माण खारेज गर।
मुन्दुमी स्थल संरक्षण गर। मुन्दुमी स्थल संरक्षण गर। मुकुलुङ मुन्दुमी आस्थाको स्थल संरक्षण गर। मुन्दुमी स्थल आस्थाको संरक्षण गर। उपनिवेशकारी अतिक्रमणकारी मुकुमलुङ छोड। उपनिवेशकारी अतिक्रमणकारी मुकुमलुङ छोड। ताप्लेजुङमा गिरफ्तार गरिएका तीन योद्धा बिना शर्त रिहाई गर। ताप्लेजुङमा गिरफ्तार गरिएका तीन योद्धा बिना शर्त रिहाई गर। ताप्लेजुङमा गिरफ्तार गरिएका तीन योद्धा बिना शर्त रिहाई गर। मुकुलुङबाट जनपद र सशस्त्र प्रहरी फिर्ता गर। मुकुमलुङबाट जनपद र सशस्त्र प्रहरी फिर्ता गर। युएनडिप लागू गर। युएनडिप लागू गर। सम्पूर्ण उत्पीडित जाति जनजाति एक हौं। सम्पूर्ण उत्पीडित जाति जनजाति एक हौं। पहिचानवादी एक हौं। सम्पूर्ण पहिचानवादी एक हौं। सम्पूर्ण पहिचानवादी एक हौं। सम्पूर्ण पहिचानवादी एक हौं। पहिचानको आन्दोलन जारी छ। पहिचानको आन्दोलन जारी छ। पहिचानको आन्दोलन जारी छ। ताप्लेजुङमा गिरफ्तार गरेका तीन योद्धा बिना शर्त रिहाई गर। ताप्लेजुङमा गिरफ्तार गरिएका तीन योद्धा बिना शर्त रिहाई गर। ताप्लेजुङमा गिरफ्तार गरेका तीन योद्धा बिना शर्त रिहाई गर। मुन्दुम स्थलको अतिक्रमण बन्द गर। मुन्दुम स्थल अतिक्रमण बन्द गर। मुन्दुम स्थल अतिक्रमण बन्द गर। मुकुमलुङ मुन्दुमी आस्थाको स्थल संरक्षण गर। मुकुमलुङ मुन्दुमी आस्थाको स्थल संरक्षण गर। मुकुमलुङ मुन्दुमी आस्थाको स्थल संरक्षण गर। मुकुलुङबाट जनपद र सशस्त्र फिर्ता गर। मुकुमलुङबाट जनपद र सशस्त्र प्रहरी फिर्ता गर। मुकुमलुङमा सैन्यकरण बन्द गर। मुकुमलुङमा सैन्यकरण बन्द गर। मुकुमलुङमा सैन्यकरण बन्द गर। आदिवासीहरूको अतिक्रमित भूमि फिर्ता गर। आदिवासीहरूको अतिक्रमित भूमि फिर्ता गर। आदिवासी एकता जिन्दाबाद। आदिवासी एकता जिन्दाबाद। प्रदेशको नाम कोशी खारेज गर। प्रदेशको नाम कोशी खारेज गर।